अब जहाँसम्म चाहिँ केन्द्रीय कमिटीको बैठकमा केही मतहरू फरक मतका रूपमा प्रकट भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यसैमा आधारित भएर तपाईँहरूका जिज्ञासा हुन् भन्ने म ठान्दछु। फरक मतका रूपमा दुईजना उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा तपाईँहरूको जिज्ञासा हो भने दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो। निर्णयमाथिको फरक मत चाहिँ विधान अधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने भन्ने विषय सचिवालयको बैठकले निरूपण गर्ला। किनकि कुनै बिन्दुमा चाहिँ राष्ट्रिय महाधिवेशनमा निर्णयहरूका सन्दर्भमा छलफल गर्न पाइन्छ। अब मतका हिसाबले दस्तावेजमाथिको फरक मत नभएको हुनाले दस्तावेजमाथि छलफल हुने, विधान अधिवेशनमा त्यसलाई प्रस्तुत गर्ने कि पछि गर्ने भन्ने खालको कुरा त सचिवालयमा छलफल गरेर टुङ्गो लाग्ला। तर मतका हिसाबले भन्नुहुन्छ भने त्यो चाहिँ निर्णयमाथिको असहमति हो, विचारमाथिको असहमति होइन।